निर्वाचनमा कंग्रेससँग सहकार्य गरे पनि निर्वाचन लगत्तै प्रचण्डले एमालेसँग सत्ता सहकार्य गरी प्रधानमन्त्री बने। त्यसको 2 महिनामै एमालेसँगको सम्बन्ध तोडेर कंग्रेससँग सहकार्य गरे। त्यसको 1.5 वर्षपछि गएको फागुन 21 गते प्रचण्ड पुनः एमालेसँग सत्ता यात्रामा जोडिए। यो सहयात्राको 3 महिना मात्रै भएको छ, तर प्रचण्ड पुनः सत्ता संकटमा फसिसकेको देखिन्छ। त्रिशंकु संसदमा 32 सिटले नेतृत्व गरिरहेको सत्ता धर्मरमा मात्र परिरहेको छैन। सत्ता घटक दलहरूले मनोमानी गर्न थालेको भन्दै सार्वजनिक असन्तुष्टिका स्वरहरू थप बलियो बन्न थालेका छन्। बजेट ल्याएपछि संघ र प्रदेशमा हलचल आएको छ। माओवादी केन्द्रले अर्थ मन्त्रालयको नेतृत्व लिइरहेको बेला सार्वजनिक भएको बजेटमा सत्ता घटकको प्रमुख दल नेकपा एमाले सन्तुष्ट देखिन्न। एमाले अध्यक्ष केपी ओली नै सरकारको आलोचना र बजेटमाथि टिप्पणी खुलेरै गरिरहेका छन्।
बजेटको सन्दर्भमा भएको कति ठिक कति बेठिक त्यो अलिक छलफल गर्नुपर्ने हुन्छ। एक दुईजनाको मुख हेरेर अनि हामी सरकारमा छौँ भनेर गरिबीतिर गए पनि के भएर देश हामी सरकारमा छँदैछौँ भनेर हुन्छ।
ओलीले जस्तै बजेटमाथि नकारात्मक टिप्पणी गर्ने होड थप बढेको छ। एमाले सचिव समेत रहेका प्रतिनिधि सभा सदस्य योगेश भट्टराईले पनि बजेटलाई पकेटका योजना छनौट गर्ने अस्त्र भन्दै टिप्पणी गरेका छन्।
हामीले कुनै योजनामा छलफल गर्न गयौँ भने योजना ब्याङ्कमा छ कि छैन मान्यज्यू भनेर योजना आयोगको मान्यहरूले सोध्ने गर्नुहुन्छ। योजना ब्याङ्क त्यति महत्त्वपूर्ण छ, किनभने एउटा नियन्त्रण होस्, का यो चाहिँ परियोजनाहरूको नियन्त्रण होस्, खर्चको पनि नियन्त्रण होस् भन्नका निम्ति योजना ब्याङ्क राखिएको छ, प्रोजेक्ट ब्याङ्क। त यसो हामी हेर्छौँ कि त्यो प्रोजेक्ट ब्याङ्क यो बजेट बनाउने क्रममा टोटल त्यो प्रोजेक्ट ब्याङ्क चाहिँ नि त्यो काहीँ पनि त्यसको प्रतिबिम्ब नै छैन।
उसो त बजेटमा टिप्पणी एमालेबाट मात्र भएको भने होइन, माओवादी केन्द्रका सांसदहरूले नै बजेटमाथि विभिन्न आलोचना र टिप्पणी गरिरहेका छन्, जुन कुराले प्रधानमन्त्री र अर्थमन्त्रीमाथि ठूलो दबाव परेको छ। यस्तोमा संसदीय व्यवस्था बाहिर रहेका नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले समेत हानामार चलिरहेको र लघुतावासले बजेट अन्यलमा फसेको दावी गरिरहेका छन्।
अर्थतन्त्रको कुरा गर्ने बित्तिकै आर्थिक एउटा दृष्टिकोणको कुरा, आर्थिक निर्माणको कुरा, अर्थ पुँजी उत्पादनको कुरा गर्ने बित्तिकै दुईटा कुरा हो। एउटा राज्यको कुरा हो र एउटा संस्था र नागरिकको कुरा हो। राज्य चाहिँ अल्मलिएको देख्छौँ हामी अहिले, राज्यले गरिरहेको छ, तर राज्य अल्मलिएको देख्छौँ कि हामी। बजेट आयो, बजेटको बारेमा यति धेरै विवादास्पद कुराहरू छन् अहिले।
प्रदेशमा पनि आलोचना। प्रदेशहरूले पनि शनिबार आगामी आर्थिक वर्षका लागि बजेट सार्वजनिक गरेका छन्। प्रदेशमा आएको बजेटमा पनि केन्द्रको जसरी नै नकारात्मक टिप्पणी बढ्न थालेको छ। बागमती प्रदेशमा त बजेटमा मुख्यमन्त्री र आर्थिक मामिला मन्त्रीबीच भनाभन नै चलेको हल्ला छ। एमालेका जगन्नाथ थपलिया बागमतीमा आर्थिक मामिला मन्त्री छन्। उनले मुख्यमन्त्री शालिग्राम जमकट्टेलले तोकेको दायरामा ठूलो घटबढ गरेर बजेट ल्याएपछि तनाव सृजना भएको छ। बागमतीमा बजेटलाई लिएर तनाव नै सृजना भए पनि मुख्यमन्त्रीले आन्तरिक छलफल र सोधपुछ गरिरहेको बताइन्छ। बागमतीमा जस्तै कोशीमा पनि बजेटमाथि टिप्पणी सुरु भएको छ। कोशीमा बजेटबारे माओवादी केन्द्रले प्रष्ट असन्तुष्टि राखिसकेको छ। बजेट पारित गर्नुपर्ने गठबन्धनको बाध्यता भनेको माओवादी केन्द्रले असन्तुष्टि राखेपछि कोशीमा पनि सामान्य तनाव हुने स्थिति बनेको छ। कोशीमा जस्तै लुम्बिनी, सुदूरपश्चिम र कर्णालीमा पनि बजेटमा असन्तुष्टि राख्ने क्रम बिस्तारै सुरु भएको छ। यसरी सतही हेर्दा बजेटमा असन्तुष्टि देखिए जस्तो देखिए पनि यसले सत्ता समीकरणमै समस्या आउन थालेको विश्लेषण भइरहेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस पनि सत्ता समीकरण भत्काएर आफ्नो दललाई सरकारमा लैजाने प्रयत्न गरिरहेको छ। यस परिस्थितिमा एमाले माओवादी केन्द्रसहितको सत्ता सहकार्य लामो समय जाला त आशंकाका प्रशस्त ठाउँ देखिन्छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।